ओके हेलो साथी, तपाईहरुको लागि फेरि पनि एउटा नयाँ एप्लिकेसन लिएर आएको छु, जुन एप्लिकेसनमा तपाईहरु बेटिङ लगाएर अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरु रजिस्टर गर्न बित्तिकै तपाईहरुले 200 बोनस पाउन सक्नुहुन्छ अनि त्यो बोनसलाई तपाईहरु युज गरेर अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गरेको ब्यालेन्स तपाईहरु आइएमई पे, खल्ती या ई सेवामा विथड्रहरू गर्न सक्नुहुन्छ। साथै तपाईहरु नेपालका ब्याङ्कमा पनि विथड्रहरू गर्न सक्नुहुन्छ। यसमा भनेको 100% विनिङ गर्ने चान्स रहेको हुन्छ अनि यसमा रिफर बोनस पनि हाई रहेको छ। तपाईहरु राम्रो अर्निङ गर्न सक्नुहुन्छ। कुन एप्लिकेसन रहेको छ, कसरी काम गर्ने सबै कुरा आजको यस भिडियोमा बताउने छु। त्यसैले तपाईहरु भिडियो अन्तसम्म हेर्दैन। ल त साथै भिडियोलाई ठुलो नगर्दै लागो त मोबाइल स्क्रिनतर्फ।
साथै सबैभन्दा पहिले एप्लिकेसन विथड्र भिडियो हेर्न सक्नुहुन्छ। मैले बिहान विथड्र गरेको थिएँ 1000 रुपियाँ खल्तीमा मैले विथड्र गरेको थिएँ। 100 रुपियाँ मेरो चार्ज काटेको छ अनि 900 रुपियाँ मैले पाउने रहेको छु। मैले 900 रुपियाँ रिसिभ गरेको छु। तपाईँले यहाँ स्ट्याटस कम्प्लिट भइसकेको छ। तपाईँलाई म खल्तीमा हेर गरेर हेराउँछु मैले कति पैसा रिसिभ गरेको छु भनेर। सिम्पली तपाईँहरू म खल्ती ओपन गरेर हेराउँछु साथीहरू। ओके साथी, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले खल्तीमा 900 रुपियाँ रिसिभ गरेको छु। तपाईँले यहाँ चाहिँ एमाउन्ट 900 रुपियाँ अनि ब्यालेन्स मैले 900 रुपियाँ रहेको छ, फर्म यति रहेको छ। अनि रिमार्कमा तपाईँ पनि हेर्न सक्नुहुन्छ मैले यसरी रिसिभ गरेको छु। तपाईँहरू पनि यसरी रिसिभ गर्न सक्नुहुन्छ आफ्नो विथड्रहरू। अब लागत साथीहरू कसरी यसमा रजिस्टर गर्ने सम्पूर्ण कुरा म बताउने छु आफ्नो मोबाइल स्क्रिनमा लगेर।
ओके साथी, तपाईँ यसमा रजिस्टर गर्नको लागि तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जान सक्नुहुन्छ। डिस्क्रिप्सनमा गइसकेपछि एप लिङ्कमा पाउन सक्नुहुन्छ। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यो लिङ्कमा तपाईँहरू क्लिक गर्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रजिस्टर हेरेको छ, रेफरेन्स पाइरहेको छ, मेरो रिफर कोड युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम रहेको छ। फर्स्ट नेममा तपाईँहरू फर्स्ट नेम राख्नुपर्ने हुन्छ। त्यसपछि लास्ट नेम राख्नुपर्ने हुन्छ। यसमा लास्ट नेम राखिसकेपछि कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ नेपाल। अझ त्यसपछि तपाईँहरू कन्ट्री सेलेक्ट गरिसकेपछि तपाईँलाई फोन नम्बर राख्नुपर्ने हुन्छ, जुनमा तपाईँको भेरिफिकेसन कोड आउने रहेको छ। एक्टिभ फोन नम्बर राख्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ युजर नेम रहेको छ। युजर नेम तपाईँहरू राख्न सक्नुहुन्छ। यसमा युजर नेम भनेको 6 डिजिटभन्दा बढी राख्नुपर्ने हुन्छ। नम्बर र अल्फाबेट मिलाएर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ इमेल एड्रेस रहेको छ। तपाईँ एक्टिभ इमेल एड्रेस राख्न सक्नुहुन्छ। यसमा तपाईँको नोटिफिकेसन आउने रहेको छ। त्यसपछि तपाईँले पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। पासवर्ड क्रिएट गरिसकेपछि त्यही पासवर्डलाई यहाँ फेरि कन्फर्म गर्न सक्नुहुन्छ। त्यसपछि रजिस्ट्रेसन नाममा क्लिक गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन नाममा तपाईँ क्लिक गरिसकेपछि रजिस्टर हुनेछ। रजिस्टर भइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अप्सन लगइन नामको अप्सन रहेको छ। लगइन नाममा तपाईँ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि त लगइन गर्न सक्नुहुन्छ। सिम्पली मेरो पहिलेदेखि आइडी रहेको छ, म लगइन गरेर हेराउँछु साथीहरू। ओके साथी, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो आइडी लगइन गरिसकेको छु। मेरो ब्यालेन्स अहिले हेर्न सक्नुहुन्छ 0.02 रुपियाँ रहेको छ, किनभने मैले बेट लगाइसकेको छु। तपाईँ रजिस्टर गर्न बित्तिकै 200 पाउन सक्नुहुन्छ। तपाईँहरू अब 200 प्राप्त गरिसकेपछि अब यसमा कसरी अर्निङ गर्ने भने सिम्पल तपाईँहरू डिपोजिट गर्न चाहनुहुन्छ भने पहिले तपाईँहरू डिपोजिट पनि गर्न सक्नुहुन्छ। डिपोजिट गर्नको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ डिपोजिटको अप्सन रहेको छ। डिपोजिटमा क्लिक गर्नुपर्ने हुन्छ। डिपोजिटमा तपाईँहरू क्लिक गरिसकेपछि अलिकति लोडिङ लिनेछ। लोडिङ दिइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नेपालमा तपाईँहरू नेपालबाट डिपोजिट गर्नको लागि तपाईँले यहाँ ब्याङ्क टु ई सेवा अथवा रहेको छ, ब्याङ्कदेखि ई सेवामा हाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यहाँ हेर्न खल्तीको अप्सन रहेको छ, खल्तीबाट पनि तपाईँहरू डिपोजिट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू साथीहरू आइएमपिपीको पनि अप्सन पाउन सक्नुहुन्छ, आइएमपी पनि डिपोजिट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हिमालयन ब्याङ्क रहेको छ, ई सेवा रहेको छ। त्यसपछि तपाईँहरू माछापुच्छ्रे ब्याङ्क ई सेवा रहेको छ। तपाईँहरू टिआरएसबाट पनि हाल्न सक्नुहुन्छ, डिपोजिट गर्न सक्नुहुन्छ, युएसडीबाट पनि डिपोजिट गर्न सक्नुहुन्छ। जस्तै म ई सेवामा हाल्छु भने डिपोजिट नाममा क्लिक गर्छु। डिपोजिट नाममा तपाईँहरू क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लिमिट भनेको 500 रहेको छ। 500 तपाईँले मिनिमम डिपोजिट रहेको छ। यसमा सिम्पल यसमा तपाईँहरू 500 हाल्नुपर्ने हुन्छ डिपोजिट गर्नको लागि। जस्तै म 500 हाल्छु। 500 हालिसकेपछि तपाईँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा तपाईँहरू क्लिक गरिसकेपछि अलिकति लोडिङ लिएछ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पे नाउको अप्सन रहेको छ। पे नाउमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ चाहिँ एमाउन्ट 500 रुपियाँ रहेको छ, चार्ज 0 रहेको छ, पेबल भनेको 500 रुपियाँ रहेको छ, कन्भर्जन रेट रहेको छ अनि नेपालमा कति पे गर्नुपर्छ त्यो रहेको छ। सिम्पली पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। पे नाउमा तपाईँहरू क्लिक गरिसकेपछि लोडिङ हुनेछ। लोडिङ भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ you have requested 500 for pay, 500 तपाईँले रिक्वेस्ट गर्नुभएको छ डिपोजिट गर्नको, तपाईँले 500 पठाउनु पर्ने हुन्छ। वालेट नेम भनेको होमलाल त्यो रहेको छ, दमाई रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ होम रहेको छ वालेट नेम। अनि तपाईँले यो नम्बरमा पठाउनु पर्ने हुन्छ। पठाइसकेपछि भर्चुअलको स्क्रिनसट तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ट्रान्ज्याक्सन स्लिप रहेको छ, चुज फाइलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू अपलोड गर्नुपर्ने हुन्छ ट्रान्ज्याक्सन स्लिप। त्यसपछि पे नाउमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको डिपोजिट सबमिट हुनेछ। सबमिट भइसकेपछि तपाईँको 2-3 मिनटमा त्यो एप्रुभ हुनेछ। एप्रुभ भइसकेपछि तपाईँको एकाउन्टमा पैसाहरू आउने रहेको छ। पैसाहरू आइसकेपछि अब यसमा बेट कसरी लाउने भने सिम्पल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म्याचको अप्सन रहेको छ, म्याचमा क्लिक गर्नुपर्ने हुन्छ। म्याचमा तपाईँले क्लिक गरिसकेपछि त्यो लोडिङ हुनेछ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अलरेडी बेट रहेको छ, मैले एउटा बेट लगाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ सेकेन्ड म्याच रहेको छ। बेट नाममा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। बेट नाममा तपाईँले क्लिक गरिसकेपछि यसमा लाउनु पर्दैन। सिम्पल तपाईँले स्क्रोल गरिसकेपछि लास्टमा तपाईँहरू 4x4 step पाउन सक्नुहुन्छ। तपाईँहरू 4:4 लाउन सक्नुहुन्छ। प्रफिट भनेको 0.92% पाउन सक्नुहुन्छ। यसमा भनेको 100% विन भएको हुन्छ। तपाईँ सिम्पल यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँ यहाँ बेट एमाउन्ट राख्नुपर्ने हुन्छ, कति तपाईँहरू राख्न चाहनुहुन्छ, तपाईँको यहाँ टोटल ब्यालेन्स कति रहेको छ त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ राख्न सक्नुहुन्छ, तपाईँको जति टोटल एमाउन्ट ब्यालेन्स छ त्यो राख्न सक्नुहुन्छ। यसमा राखिसकेपछि तपाईँले यहाँ आउने रहेको छ, तपाईँले कति प्राप्त गर्न सक्नुहुन्छ यो बेटबाट। त्यसपछि तपाईँ राखिसकेपछि सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। सबमिटमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको बेट लाग्ने रहेको छ। बेट लागिसकेपछि यो म्याच कम्प्लिट भइसकेपछि बेट सेटल भइसकेपछि तपाईँले आउने रहेको छ कति तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई बेट लाउन सक्नुहुन्छ। त्यसै तपाईँ ट्रान्ज्याक्सनमा क्लिक गर्न सक्नुहुन्छ। ट्रान्ज्याक्सनमा क्लिक गरिसकेपछि यहाँ के रहेको छ तपाईँले हेराउने रहेको छ। जस्तै म 5000 डिपोजिट गरेको थिएँ, 5000 डिपोजिट गरेपछि मैले बोनस पनि पाएको थिएँ। 5000 डिपोजिट गर्दा 300 बोनस रहेको छ फर्स्ट डिपोजिटमा। त्यसै तपाईँहरू डिपोजिट पनि गर्न सक्नुहुन्छ। बढीभन्दा बढी डिपोजिट गर्नुभयो भने बढी तपाईँहरू अर्निङ गर्न सक्नुहुन्छ। एप डाउनलोड गर्न चाहनुहुन्छ भने सिम्पल तपाईँहरू यहाँ डाउनलोड एपको अप्सन रहेको छ, डाउनलोड एपमा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू एप डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँहरू विथड्रहरू गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विथड्रको अप्सन रहेको छ, विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपालको ब्याङ्कमा विथड्र गर्न चाहनुहुन्छ, ब्याङ्कमा पनि अप्सन रहेको छ, थुप्रै ब्याङ्कमा पनि विथड्र गर्न सक्नुहुन्छ। विथड्रमा तपाईँले क्लिक गरेर तपाईँले हाल्न सक्नुहुन्छ कति एमाउन्ट विथड्र गर्न चाहनुहुन्छ। जस्तै त्यसमा भनेको 1000 मिनिमम विथड्र रहेको छ अनि 10% तपाईँको फी काट्ने रहेको छ। प्रोसेसिङ टाइम भनेको 30 मिनटदेखि 3 घन्टासम्म रहेको छ। जस्तै म इसेवामा तपाईँहरू विथड्र गर्न चाहनुहुन्छ भने इसेवामा गर्नको लागि तपाईँले यहाँ स्क्रोल गर्न सक्नुहुन्छ। त्यसपछि खल्ती पाउन सक्नुहुन्छ इसेवा अनि आइएमए। जस्तै इसेवामा गर्न चाहनुहुन्छ विथड्र नाममा क्लिक गर्न सक्नुहुन्छ। विथड्र नाममा तपाईँले क्लिक गरिसके यसमा मिनिमम भनेको 1000 रहेको छ, म्याक्सिमम भनेको 2 लाख रुपियाँ रहेको छ। सिम्पली तपाईँ 10% चार्ज काट्ने रहेको छ, 30 मिनट जति लाग्नेछ तपाईँले विथड्र आउनको लागि। सिम्पल तपाईँले यहाँ एमाउन्ट हाल्नुपर्ने हुन्छ। एमाउन्ट हालिसकेपछि तपाईँले सिम्पली कन्फर्ममा गर्नुपर्ने हुन्छ। कन्फर्ममा तपाईँले क्लिक गरिसकेपछि तपाईँको त्यो राख्नुपर्ने हुन्छ इसेवा आइडी अनि इसेवा नेम राख्नुपर्ने हुन्छ। राखिसकेपछि तपाईँको विथड्र सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँहरूको 30 मिनटभित्रमा तपाईँहरू रिसिभ गर्न सक्नुहुन्छ आफ्नो इसेवामा। यसरी तपाईँहरू विथड्रहरू गर्दा 30 मिनटभित्रमा तपाईँहरू रिसिभ गर्न सक्नुहुन्छ। साथै तपाईँले कुनै प्रब्लम आयो भने डिपोजिट अथवा विथड्रमा तपाईँहरू एडमिनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एडमिन रहेको छ टेलिग्रामको चाहियो भने यसमा तपाईँहरू टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ एडमिनलाई, सिम्पली उनीहरूले सल्भ गरिदिने रहेको छ। केही प्रब्लम आयो भने यसमा ग्रुप पनि रहेको छ, ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू न्युजहरू पाउन सक्नुहुन्छ यसको बारेमा। त्यसै गरी तपाईँहरू साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ स्क्रोल गर्दा तपाईँहरू रिफरल लिङ्क पनि पाउन सक्नुहुन्छ। रिफरल लिङ्क रहेको छ, तपाईँहरू साथीलाई सेयर गरिसकेपछि 5%, 3% अनि 2% जम्मा चाहिँ 10% तपाईँहरू रिफरल बोनस पनि पाउन सक्नुहुन्छ। यसमा भनेको राम्रो अर्निङ हुन्छ तपाईँको बोनसबाट पनि। यसरी तपाईँ रिफर गर्न सक्नुहुन्छ। रिफर गरिसकेपछि तपाईँहरू राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू बढीभन्दा बढी डिपोजिट गर्न सक्नुहुन्छ। यसमा जति तपाईँको डिपोजिट गर्नुभयो त्यति तपाईँको लागि राम्रो हुन्छ। र त साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर, भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला अनि च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु। ल त साथीहरू आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।